आजको यात्रा चियादानीसम्मको। म चाहिँ यो केही समयदेखि चाहिँ चियाको सपहरू, चिया मात्रै पाउने ठाउँहरू चाहिँ एक्सप्लोर गर्ने विचार छ। सो गइरहेको छु। बानेश्वरमा छ, शङ्खपुल जाने बाटोतिर। त्यही भएर अब हामी चाहिँ बानेश्वर चोक पुग्न आँटिसक्यौँ। बानेश्वर चोक आइपुगेका छौँ हामी अहिले। चियादानी आइपुगेको अवस्था। अब यहाँदेखि चाहिँ हामी छिर्दैछौँ। यहाँ चाहिँ पार्किङ स्पेस रहेछ। निकै सुनेको, त्यही भएर मैले चाहिँ यसो स्मल बिजनेसहरू के के हुन सक्छन् सबैलाई आइडियाहरू हुन्छ। त्यही भएर चाहिँ चियाको बिजनेसहरूलाई चाहिँ केही समय चाहिँ एक्सप्लोर गर्ने भनेर हिँड्दैछु। अस्ति मैले दारी भाइको बनाएको थिएँ, अहिले चाहिँ यो बनाउँदैछु चियादानीको। राम्रो रहेछ। एकचोटि म लोकेसन हेर्छु अनि हाम्रो लागि चिया अर्डर गर्छु। वाउ, दामी रहेछ ठाउँ त। अर्डर यहाँ हो, यहाँ हो अर्डर गर्नुपर्ने?
हजुर हजुर। होइन, बस्नु गर्नु, अर्डर लिन त्यहीँ आउँछ।
ए त्यहीँ आउँछ? ओके। ए काउन्टर चाहिँ हो यो?
के भनेको?
भनेको छैन, त्यहीँ बस्नु रे, त्यहीँ लिन आउँछ रे अर्डर।
बस्नु छिटो छिटो आइहाल्छ, छिटो आउँछ।
ल ल, चियाको यहाँ चाहिँ चिया आइटमहरू रहेछ। मटका tea, masala tea, milk tea, ए चिया चिया lemon ginger 40 rupees, black lemon tea 30, black masala ginger 35, matka tea चाहिँ 70 रहेछ, masala tea 55, milk tea 40। अनि आइसक्रिमहरू रहेछ, आइस टी रहेछ। ल okay, peach ice tea, mint lemonade 150, 150, lemonade normal 120, masala coke 85, masala Sprite 85। ए ल, रिजनेबल प्राइजै रहेछ। यहाँनिर चाहिँ किचन यहाँ रहेछ। एस्थेटिक छ भ्यू पनि। यो I think साँझमा चाहिँ राम्रो हुन्छ होला हौ। अझ म्युजिकले बिजोग होला जस्तो छ है मेरो, कपिराइटले गर्दाखेरि सब यो म्युट गर्नुपर्ने हुन्छ। मागेर ल्याउनु नि त कता चिया मिल्क टी भनेर। पेमेन्ट फर्स्ट अरे हो, पेमेन्ट गर्न आएको। यहाँनिर टिप्स बक्स चाहिँ यहाँनिर राखेको रहेछ। यो यस्तो टोकन दिँदो रहेछ।
अनि चियाको चाहिँ हामीले अर्डर गरेको मसला चियाको चाहिँ 55 रुपियाँ हो। त्यस्तो नर्मल चियालाई चाहिँ 55 रुपियाँ पर्दो रहेछ। Not bad price चाहिँ। अब टेस्ट गरेर हेरौँ आएपछि। ल यहाँ कहाँबाट सबै साथीहरू आउनु भएको छ। यो भाइले मजाले एक्टिङ गरी गरी पोज दिनु लगाई लगाई फोटो खिचिदियो। आइसकेको अवस्था हाम्रो कस्तो छ सुरन चिया? नर्मली अरूको जस्तो छ कि अलिकति फरक छ?
फरक छ।
फरक चाहिँ मिठो छ। फेरि आउँछौ खानुको लागि?
यसैको लागि त आउँदिनँ, कहिले काहीँ पऱ्यो भने चाहिँ आउँछु।
ए भनेपछि ठिकै रहेछ। अब मेरो पालो होइन, म पनि चाखेर आऊँ। यहाँ माथि चाहिँ मजाले मसला राखेको हुँदो रहेछ। अब म खान्छु कस्तो हुँदो रहेछ। नर्मल जस्तै नै छ, त्यस्तो स्पेसल केही छैन, ठिकै लाग्यो मलाई चाहिँ। अहिले म्युजिक बन्द भएको बेलामा एकछिन एकचोटि थिचेर डुलाइहाल्छु ल मैले। मलाई चाहिँ त्यो यो सिटिङ एरेन्जमेन्ट पनि मन पर्यो। भिडै निकै नै हुँदो रहेछ ल मान्छेहरू। अनि यो भित्रको बसाइको पनि राम्रो लाग्यो, सिम्पल बट एलिगेन्स क्या, राम्रो क्या, मन पर्यो मलाई। टक्कै स्टेप झरेर जानुपर्ने तल, राम्रो लाग्यो। यो पछिको निस्किसकेपछि चाहिँ आउने भनेको यस्तो पक्का बाटो, गाडीहरू हिँड्दाखेरि बाटोमा पाउने ढाबाहरू जस्तो क्या, लुक चाहिँ राम्रो लाग्यो मलाई। यो यहाँ पस्ने बित्तिकै यो एम्बियन्सले चाहिँ एकदम राम्रो देख्दो रहेछ क्या। हजुर, अब हाम्रो अर्को अर्डर चाहिँ चिया र पकौडा खाने भनेर अलिकति वेदर पनि च्यालेन्जिङ छ, यो चाहिँ पाउँदो रहेछ। ल यो पकौडाको चाहिँ यतिको एक प्लेट, यसको चाहिँ 100 रुपियाँ भनेको एउटाको 25 रुपियाँ गोटा पर्दो रहेछ। ल ओके, टेस्ट गर त सुरन कस्तो छ? मिठो छ? क्रन्ची छ कि छैन? मिठै छ। अब मेरो पालो है त, म पनि टेस्ट गर्छु एउटा कस्तो रहेछ। ठिकै, यो पनि खानेकुरा त खासै अब वाउ जस्तो त होइन, तर पनि प्राइस पनि ठिकै हो, 100 रुपिसको यति, को 55 रुपियाँको ठिकै हो, तर त्यस्तो वाउ भन्ने खालको टेस्ट चाहिँ छैन है। तर कलर पनि धेरै लगाएको। अब हाम्रो चिया यो सकेको अवस्था। सो आजलाई अब हामी यहाँदेखि निस्किँदैछौँ। मैले अब भिडियो पनि मेरो आजलाई यहीँ एन्ड गरेँ। फेरि अर्को भिडियोमा भेटौँला अथवा अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye. हामी अब निस्किने।